मुद्दा उपर नियतवस वा अक्षमताका कारण गरिएका फैसलाको अनुसन्धान गर्दा त्रुटि प्रमाणित भए न्याय परिषदले बढीमा बर्खास्त गर्ने, नभए राजीनामा दिएपछि उन्मुक्ति दिने गरिएको छ। तर न्याय क्षेत्रप्रति विश्वास नै घटाउने यस्ता बेथितिलाई ढाकछोप गर्ने र दोषीलाई उन्मुक्ति दिने प्रवृत्ति देखिएको छ।
न्याय परिषदले बिहिबार उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाहीलाई बर्खास्त गर्न सिफारिस गर्यो। न्याय क्षेत्रमा जतिसुकै ठूलो त्रुटि वा भ्रष्टाचारकै आरोप लागे पनि न्यायाधीशमाथि हुने अहिलेसम्मकै ठूलो कारवाही बर्खास्ती नै बनेको छ। न्याय परिषदले अनुसन्धान गरेर गम्भीर प्रकृतिमा मुछिएको प्रमाणित हुँदा पनि पदबाट अलग मात्र गरेर बाँकी कानुनी कारवाही नगर्नु परम्परा नै बनेको छ। शाही बर्खास्त भएकै प्रकरणमा मुछिएका अरू दुई न्यायाधीश जीवनहरि अधिकारी र रामचन्द्र यादवले समेत राजीनामा दिएपछि ढुक्कै भएको छ। गत जेठमा जिल्ला न्यायाधीश विश्वमङ्गल आत्रेयलाई पनि बर्खास्त मात्र गरेर कानुनी कारबाहीबाट उन्मुक्ति दिइयो। न्यायाधीशले गरेका त्रुटिपूर्ण फैसला उल्ट्याएर पीडितलाई न्यायको अनुभूति दिने र न्यायाधीश विरुद्ध मुद्दा चलाउने प्रयास नगन्य भएका छन्।
उन्मुक्तिको अधिकार कसैलाई छैन, कारवाही हुन्छ नै र गर्नुपर्छ। यदि कारवाही गरेन भने त्यसले स्वतन्त्र न्यायपालिकाको छवि र विश्वसनीयता चाहिँ घट्छ, जनास्था कम हुन्छ। तर प्रश्न मेरो चाहिँ निवेदन के गरे भनेदेखि एउटा अमुक न्यायाधीशलाई कारवाही गरेर न्यायपालिका स्वच्छ हुने होइन। न्याय परिषद जबसम्म सचिँदैन न्यायपालिका सुध्रिँदैन, किनभने न्याय परिषद भनेको अहिले राजनैतिक भागबन्दाको अखडा हो।
पदीय आचरण विपरीत काम गर्ने न्यायाधीशलाई न्याय परिषदले दिने गरेको अन्तिम दण्ड नै बर्खास्ती भएपछि विवादित न्यायाधीशलाई पनि हाइसन्चो भएको छ, जबकि न्याय परिषदले नै थप कारबाहीका लागि मुद्दा चलाउन सक्छ। अहिले त अख्तियारले समेत पदमुक्त न्यायाधीशमाथि अनुसन्धान गरी भ्रष्टाचार मुद्दा समेत चलाउन सक्छ, तर यसतर्फ कुनै निकायको पनि तत्परता देखिँदैन।
न्याय परिषदले मुद्दा चलाउनु पर्ने देखेमा उसले मुद्दा चलाउन सक्छ, उसको अख्तियारी छ न्याय परिषदको। अब न्याय परिषदले मुद्दा चलाउनु पाउने भन्ने बित्तिकै अब अरूको त्यहाँनिर चाहिँ हात बाँधियो, अरूले त्यहाँ केही गर्न पाउने भएन, न्याय परिषदले नै गर्नु पर्यो, गर्नुपर्ने काम न्याय परिषदको। त्यसैले न्याय परिषद पनि त्यत्तिकै मोरल हाई भएको हुनु पर्यो। मेरो भनेको किनभने त्यो मोरल लो भएको मान्छेले सक्दैन। न्यायाधीशलाई जब हटाउँछन् न्याय परिषदले कारवाही गरेर हटाइसकेपछि त्यस्तो न्यायाधीशलाई पनि जाँचबुझ गर्न सक्ने किसिमको प्रावधान पनि छ।
न्यायालयप्रतिको विश्वसनीयता बढाइराख्न न्यायाधीशको स्वच्छ छवि, न्यायिक क्षमता र आचरण जति चाहिन्छ त्योभन्दा धेरै न्याय परिषदको कटिबद्धता आवश्यक पर्छ। त्रुटि प्रमाणित भइसक्दा समेत कानुनी कारबाहीमा अग्रसरता नदेखाउने हो भने न्यायालयमा बेथिति रोकिने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ ज्ञान न्यौपाने र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।